नमस्ते सबैमा। पहिला पनि यो ठाउँमा धेरै ठुलो सहयोग गरिराख्नुहुने किशाेर गजमेर सर हुनुहुन्छ। उहाँको श्रीमती मुना बराइलीको चाहिँ आज जन्मदिन। तपाईहरुलाई एक छाक भए पनि मिठो मसिनो अनि क्याम्पमा विशेष अशक्त अनि दीर्घरोगी त्यस्तो परिवारहरूलाई चाहिँ उहाँहरूले आर्थिक सहयोग पनि दिनुभएको छ। कतिजनाले पाउनुभयो यहीँबाट म भनिगएँ, अब कतिजनालाई दिन बाँकी नै छ। अब हामीले पायौँ पाइनौँ भनेर गुनासो नगर्नुहोस्। त्यस्तो खाले मान्छेहरूलाई मात्र दिन्छौँ कि जो हुनु त अब सबैजनालाई दुःखै छ क्याम्पमा कि अब दुःख पछाडिको सुख भन्छ, त्यो सुख चाहिँ अब कहिले आउँछ त्यो थाहा छैन। तर तपाईँहरूले दिनुभएको यो आशीर्वाद नै उहाँहरूको लागि ठुलो हो है सबैभन्दा। अब हामी माझ त यहाँ डे केयर सेन्टरमा हुनुहुन्न, उहाँको साटोमा चाहिँ एकजना मम्मीले चाहिँ यसो यो बालिदिनुहोस् बाती अनि काटीहरू कोमा लु ल्याउनुहोस्। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ किशाेर गजमेर सर साथसाथै मुना बराइली म्यामलाई। उहाँको जन्मदिनमा चाहिँ अब यहाँबाट हाम्रो कोमाले यसो बालिदिँदै हुनुहुन्छ। Once again many many happy returns of the day Muna Baraili ma'am. तपाईँको जीवनमा सधैँभरि यसरी नै बाती बलोस् र अरूलाई उज्यालो दिन सक्नुहोस् भन्ने हामी चाहिँ कामना गर्दछौँ। अब कोमाकै तर्फबाट यहाँ सबैजनालाई यसो फेरि पनि यो गुण हामी कदापि पनि बिर्सिने छैनौँ। हामीले यस्तो परिवारलाई दिनेछौँ। 2005 2005 रुपियाँ बाँड्नेछौँ हामी। किशाेर गजमेर सरलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, साथसाथै मुना बराइली म्याम।
ल राम्रै होस्, जहिले तहिले उसलाई सुख र शान्ति होस् है नानीहरूलाई।
हस्, भाउजूले सेयरिङ गर्नुहुँदै। वृद्धाश्रममा आइपुगेपछि उहाँहरूलाई एक त मजा अनि एक त साथीहरूसँग भलाकुसारी गर्न पनि समय पाउनुभयो, यहाँ आएर टिभी हेर्न पाउनुभयो। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ जसले चाहिँ यति ठुलो सहयोग गर्नुभएको छ आज। किशाेर सर साथसाथै हामी सम्पूर्ण क्याम्पवासीको तर्फबाट यसरी शीतल प्रदान गर्नुहुने अनि साथसाथै यत्रो जमघटमा भेला भएर बस्न सफल बनाइदिनु हुने हाम्रो दिल्ली अधिकारी सरलाई पनि हामी शिर झुकाई नमनी गर्न चाहन्छौँ। केक
खाँदैछ है, खाँदैछ है, हामीले हौ सबै खाँदैछ है। आउनु अलिक तरुनी तरुनी आउनु यहाँ बाल्नु, तिमी नै आउनु तरुनी।
उहाँको चाहिँ घरसम्म पुग्यो। अब घरमा नभएपछि यहाँ माथि डाँडामा आउनुभएको रहेछ चिया पिउनको लागि। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ किशाेर गजमेर सर साथसाथै मुना बराइली म्यामलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँहरूको सानो सहयोगले गर्दाखेरि यो चाडबाड आउँदै गरेकोमा उहाँहरू जस्तो मान्छेलाई 2000 रुपियाँ दिन पाउँदा मलाई नै खुसी लागेको छ। 2000 मात्र होइन, हामी ठ्याक्कै यो शून्य नपारौँ भनेर चाहिँ सबैलाई 5-5 पनि दिइरहेको छौँ। यो घरमा गएको हुनुहुन्थेन, अब चिया पिउँदै हुनुहुँदो रहेछ। उहाँ हुनुहुन्छ दिने मान्छे, उहाँ यो गरिदिनु त।
जन्मदिनमा नि उहाँबाट पठाइदिनु भएको। तपाईँ जस्तो धेरैजनालाई यो सबै त्यहाँ पनि छ, त्यो सबै दिन आँटेको ल। घरमा गएको हुनुहुन्थेन, अब चिया पिउनु हुँदो रहेछ, पिउँदै गर्नु ल। तपाईँको घरमा गयौँ कि कोमा, घरमा हुनुहुन्थेन।
म थिइनँ।
अनि बाटोमा भेटाउँदा पनि अब तपाईँहरूले पाउने चाहिँ यसो आज युएसएमा मुना बराइली म्यामको चाहिँ जन्मदिन छ कि, यो तपाईँहरूलाई ल। यो
ल धन्यवाद।
पहिला पुरानो सेक्टर कुन हुनुहुन्थ्यो?
यालमा
सेक्टर एलमा। हस् हुन्छ।
धन्यवाद।
पापाहरू पहिला कुन सेक्टरमा पो हुनुहुन्थ्यो?
पहिला E1मा।
E1 नि?
हजुर
ए, हाम्रो युएसएमा हुनुहुने हाम्रो मुना बराइली म्यामको चाहिँ आज जन्मदिन परेकोले गर्दाखेरि नि क्याम्पमा रहेको अब दीर्घ रोगी, अब तपाईँहरू पनि अगाडिदेखि दबाई लिँदै हुनुहुन्छ होइन, अब चाडबाड पनि आउन लाग्यो, अनि यसो सहयोग तपाईँलाई ल, यो
हजुर हजुर। ए ल, धेरै धेरै धन्यवाद। अब
जन्मदिनमा उहाँहरूलाई आशीर्वाद दिनुहोस् है मनैदेखि ल।
हजुर, सहयोग कति गर्नुहुन्छ हुन्छ,
हजुर,
अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ हुन्छ। नमस्ते भाउजू।
नमस्ते।
अनि यो रित्तो बकेट बोकेर चाहिँ कता हिँड्नु भएको?
च्याउ खोज्नु।
च्याउ खोज्नु? परिवारमा नि दुःख छ नि तपाईँहरूलाई पनि,
दुःख छ नि हौ भाइ, के गर्नु, दुःखै छ।
एक छाक भए पनि अब चाडबाडमा च्याउ खुवाउनु, अब दाजु जानु सक्नुहुन्न होला।
अँ।
भाउजू यो चाहिँ मैले 2005 रुपियाँ दिएँ कि तपाईँलाई।
हजुर।
मुना बराइली म्यामको चाहिँ उहाँ जन्मदिन युएसएमा, उहाँहरूले अगाडिका दिनमा पनि धेरै सहयोग गर्नुभएको थियो।
अँ। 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 अँ।
उहाँहरूले नि फेरि पनि मुना बराइली म्यामको चाहिँ जन्मदिनमा यसरी दिनुभएको है ल।
अँ। ल।
एक छाक भए पनि मिठो मसिनो परिवारलाई पकाएर खाना दिनुहोस् होइन।
हजुर। अँ।
मासु अब खसीको खानुहुन्छ भने नि उफ्रिने छ पैसा चाहिँ, आशीर्वाद दिनुहोस् है मनैदेखि ल।
अँ। ल, धेरै धेरै धन्यवाद।
हस्
के अरे यतिमै सहयोग गरेकोमा।
हस् हस् हस्, हुन्छ हुन्छ। यतिखेर ठ्याक्कै हामी पुरानो सेक्टर के को स्कुलको आसपास छौँ, पुरानो सेक्टर डी। यतिखेर चाहिँ माथि कोपा कोमाकोमा आएको छु। कोपा पनि अहिले बिरामी अवस्था हुनुहुन्छ अरे बिचरा। कोमा कोपाको अवस्था कस्तो छ कोमा बिचरा। अहिले चाहिँ नजिकैको यहाँनिर हाम्रो गङ्गेले पनि धेरै नै टेक केयर गरिरहेको छ। न त कोपा कोमाको छोराछोरी नै छ, न त नाति पनाति, अब त्यस्तै अवस्थामा छ। बुढाबुढी बिरामी भएर भर्खर डिस्चार्ज भएर ल्याएको रहेछ। तर डक्टरको भनाइअनुसार अब घरमा के के खानु मन लाग्छ त्यो त्यो खुवाउनु भनिसकेको अवस्था रहेछ। ब्लिडिङ उँधो उँभै नै भइरहेको रहेछ अवस्था पनि। कोमा यो राख्नुहोस् ल। यो नि उहाँ मुना म्यामको चाहिँ नि युएसएमा जन्मदिन परेकोले गर्दाखेरि नि उहाँले यसरी सहयोग गर्नुभएको ल।
ल
जन्मदिनको अवसरमा तपाईँहरूलाई आज चाहिँ चामलहरू नल्याइकन हामीले 2005 2005 ल्याइदिएको ल।
ल
कोपा जाँडै जाति होस् है कोमा ल।
ल।
नमस्ते हजुर।
नमस्ते सर।
पहिला कुन सेक्टरमा हुनुहुन्थ्यो तपाईँहरू?
हाम्रो K2 hot number 2 मा
ए यहाँ त तपाईँहरूको आमा पनि हुनुहुन्छ होइन?
सासु आमा हुनुहुन्छ, 92 र 2 वर्षको।
ए आज चाहिँ युएसमा रहनुहुने हाम्रो मुना बराइली म्यामको चाहिँ जन्मदिन परेकोले गर्दा अरू बेला खाद्यान्नहरू दिइरहेको पनि हो। अनि आज चाहिँ मैले पैसै नि क्यासै दिइराखेको छु उहाँहरूको नाममा ल।
हजुर,
आमा आउनु भएपछि दिनु।
अर्जन कुमारी कार्की हो मेरो सासु आमा।
ए हजुर हजुर हजुर। उहाँहरूलाई जसले चाहिँ आज जन्मदिनको उत्सवमा दिनुभएको छ, यसरी ठुलो सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँबाट बिचराहरूले कति खाइ नखाइ दुःख गरेर त्यस्तो ठाउँमा गएर यहाँका मान्छेलाई सम्झेर, वृद्धहरूलाई अशक्तहरूलाई सम्झेर चाहिँ उहाँहरूले एकदम हामीहरूलाई माया मारेको रहन्छ, फ्याँकेको रहन्छ। हाम्रो कति माया लिएर माया पोको पारेर लिएर जानुभएको रहेछ उहाँहरू।
हजुर
सबै छोडेर अहिलेसम्म पनि हामीलाई हामीले हेर्न अब दोहोरो छैन, एक कोरो मात्रै छ, हामीले दिउँ भने केही छैन हाम्रो।
हजुर हजुर,
उहाँहरूले हामीलाई एकदम यता आश्रमपट्टि पनि हेरेर यता क्याम्पभित्र पनि कोही अशक्त आश्रम जान नसक्ने, हस्पिटल जान नसक्नेहरूलाई पनि उहाँहरूले हेरेकोमा बढी बढी धन्यवाद दिन्छु सर म त मरिमरि।
हस् हुन्छ। दिदी नमस्ते।
नमस्ते।
दिदी अरू बेला पनि त्यही त, मैले विशेष गरी अब खाद्यान्नहरू बाँड्दा पनि तपाईँहरूलाई प्रायः कहिले कहिले पार्ने गरेको छु, किनकि अब तपाईँ एकजनाले घर चलाउनु भइरहेको छ, अब श्रीमान पनि छैन होइन, छोरी छ, त्यो पीडा तपाईँलाई थाहा होला।
दिइराख्नु भएको छ। हजुर हजुर।
अब हुनु त क्याम्पमा बस्ने सबैलाई दुःख चाहिँ दुःखै छ, तर त्यो छोरी मान्छेको दुःख
त्यो पीडा त त्योभन्दा बढी दुःख चाहिँ हामीलाई छ, एकल महिलालाई छ।
त्यही सम्झिन्छु म पनि। अनि यहाँ आज चाहिँ विशेष गरी अगाडिका दिनमा पनि हामीलाई किशाेर गजमेर सर हुनुहुन्छ, उहाँको मिसेस अब म्याम मुना बराइलीको चाहिँ जन्मदिनमा चाहिँ तपाईँहरूलाई यो एक छाक भए पनि मिठो मसिनो आमा छोरीले खानुहोस् है भनेर है उहाँबाट युएसबाट सहयोग गरिदिनु भएको।
हजुर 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 हजुर।
जन्मदिनमा उहाँहरूलाई के भन्नुहुन्छ?
जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर
सदाकाल हामीलाई यसरी नै एकल महिलालाई सहयोग गरिराख्नु, उहाँलाई धेरै धेरै आशीर्वाद चाहन्छु।
हस् हुन्छ दिदी।
धन्यवाद।
स्टिल हाम्रो घरको अवस्था यस्तै छ, बिचरा खाना पो खाँदै हुनुहुँदो रहेछ है।
मासु खाँदैछु।
ए मासु त होइन रहेछ, आलु रहेछ नि हौ। अब मासु खाने पैसा चाहिँ म तपाईँलाई दिन्छु कि।
ल ल ल
युएसमा हुने हाम्रो मुना बराइली म्यामको चाहिँ आज जन्मदिन परेकोले गर्दाखेरि उहाँहरूले चाहिँ यो हेर्नुहोस् त 2005 2005 सबैजनालाई दिनुभएको छ।
ल ल। हजुर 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 हजुर। ल ल ल ल
अब चाडबाड लाग्यो, आलु होइन अब मासु खानुहोस् ल।
ल ल ल, पठाइ पैसा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, भाइलाई पनि धन्यवाद।
हस् हुन्छ, हस् हस् हुन्छ। पुरानो सेक्टर C4 हुनुहुन्छ कोमा जय मसे।
जय मसीह।
कोमाले पनि सब्जी त साह्रो मिठो अर्ग्यानिक पो, यो त के पो हो? ल ए आलु र च्याउ।
आलु र च्याउ। अब फेरि जाने जङ्गलमा खोज्नु।
फेरि जानुहुने? ए कोमा आज चाहिँ नि अरू बेला पनि सहयोग गरिराख्नु हुने हाम्रो किशाेर गजमेर सरको चाहिँ श्रीमतीको मुना बराइली म्यामको चाहिँ जन्मदिनमा उहाँहरूले टाढै रहे पनि हाम्रो आफन्त आफ्नो मान्छेहरूलाई बिर्सिनुहुन्न।
हजुर। ए बिचरा धेरै धेरै धन्यवाद सम्झेकोमा।
जन्मदिनको उपलक्ष्यमा उहाँ म्यामलाई आशीर्वाद दिनु पर्यो है।
हुन्छ, लौ लौ धन्यवाद। धेरै आशिषले भरिएको होस्, फेरि पनि योभन्दा धेरै दिनु सक्ने हिम्मतवाली बन्ने सकेको होस्, दुख्दै नलागेको होस्, सदा दिन राम्रो भएर कमाउनु सकोस्। हामीले यसरी पायौँ, दुःख पाएको बेला भेट्यौँ, खुसी लाग्यो।
हजुर हजुर, हस् हुन्छ कोमा। हामी यतिखेर माथि डोल्मा दिदीको घर आइपुगेका छौँ। यहाँ चाहिँ उहाँको श्रीमान पनि प्यारालाइसिस हुनुहुन्छ, उहाँ त हिँड्नै पनि सक्नुहुन्न। यस्तो परिवारलाई पनि हामी फोकस गरिरहेका छौँ। उहाँलाई त्यो खर्च पहिला उठाउँदाखेरि हामी सबैतिर जुटेर गएर खर्च उठाइदिएका थियौँ। बिचरा बिचरा बोल्नु पनि सक्नुहुन्न। 2005 रुपियाँ छ बिचरा, यो लडेर चोट बनिएको। राख्नुहोस् ल। नमस्ते हजुर,
नमस्ते।
पहिला कुन सेक्टरमा हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरू माथि के थ्रीमा थियो, के थ्रीमा थियो।
ए हजुर हजुर, यो परिवारमा पनि धेरै दुःख छ, दाजुको एउटा कमाइले गर्दाखेरि पालिराख्नु भएको छ दाजुले।
हजुर
अब हेल्परै काम गर्नुहुन्छ है दाजुले।
हजुर, अहिले त सक्दैन, त्यो घुँडा दुखेकोले गर्दाखेरि अलिक सक्दैन कि काम गर्नु। अनि हजुर
चाडबाड पनि आइरहेको छ। फेरि ठ्याक्कै आजको दिन चाहिँ हाम्रो मुना बराइली म्यामको चाहिँ युएसमा हुनुहुन्छ, उहाँको चाहिँ जन्मदिनमा अरू बेला खाद्यान्नहरू हामीले बाँड्यौँ भने आज चाहिँ उहाँहरूकै तर्फबाट यो 2005 2005 सबैजनालाई एक छाक भए पनि मिठो मसिनो चाडबाडमा खानुहोस् है भनेर सम्झिदिनु भएको छ ल।
हजुर हजुर। ए ए हुन्छ, धेरै धेरै हुन्छ। ल हुन्छ, धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्। अनि तपाईँको त के रोग छ भनेको सुनेको थिएँ?
मेरो त यो हजुर ब्रेस्ट क्यान्सर थियो, अहिले अलिक जाति भयो, तर र पनि भित्रभित्रदेखि पाक्छ कि भित्र हड्डीहरू दुख्छ हौ मेरो चाहिँ नि।
ब्रेस्ट क्यान्सर हो?
अनि त्यो त्यो दुख्छ र गरौँ चिसाहरू उचाल्यो भने फेरि त्यतै टेन्सन ब्लड गएको गएकै गर्छ हो।
ए हजुर
हिजो आज मात्रै अलि आथा भएको छ, दबाईहरू खाइराखेको छु।
ए हजुर हजुर। अब आफूलाई त्यस्तो असर पुर्याउने कुराहरू केही नगर्नुहोस् न, त्यो गरौँहरू कामहरू है।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ।
हुन्छ हस्। हजुर हजुर। कोमा यहाँ यी तपाईँलाई पनि अब यसो पाकेट खर्च यो राख्नुहोस् त। उहाँनिर नातिनी छोरी जस्तोको चाहिँ जन्मदिनमा नि
को
युएसमा हुनुहुन्छ हाम्रो मुना बराइली म्याम कि, उहाँको जन्मदिनमा चाहिँ उहाँले यसरी सहयोग गरिदिनु भएको ल कोमा। पहिला कुन सेक्टर हुनुहुन्थ्यो कोमाहरू?
माथि दोहोरो नाउँ।
ए हस् हस् हस्। कोमाले भित्रै मनैदेखि आशीर्वाद दिनु पर्यो है कोमा ल।
ए जय मसी जय मसी।
बिचरा गर्दै हुनुहुँदो रहेछ। माम फ्याफुला है।
फ्याफुला स्याउरो पहिला एलमा थियो सर।
पहिला त कुन सेक्टरमा हुनुहुन्थ्यो? ए हजुर हजुर। आज चाहिँ हाम्रो किशाेर गजमेर सर उहाँको श्रीमतीको चाहिँ जन्मदिनमा नि अब चाडबाड पनि लाग्यो होइन, ठ्याक्कै यो यसो मिठो मसिनो खानुहोस् है भनेर 2005 2005 छ ल।
आमै ल हे धन्यवाद छ है।
जन्मदिनमा धेरै आशीर्वाद दिनु पर्यो, मनैदेखि दिए पनि हुन्छ है।
हुन्छ।
हस् हस्। पहिला कुन सेक्टरमा हुनुहुन्थ्यो त?
J4 J हजुर।
G4मा, J4मा? ए त्यही त। आज चाहिँ हाम्रो ठ्याक्क मुना बराइली म्याडमको चाहिँ जन्मदिनमा अब तपाईँ त अलिकति शारीरिक रूपमा कमजोरी पनि हुनुहुन्छ होइन, उहाँले मिठो मसिनो खानुहोस् है भनेर 2005 2005 दिनुभएको छ ल।
हुन्छ,
के भन्नुहुन्छ उहाँहरूलाई?
धन्यवाद सबैजनालाई।
हस् हुन्छ। काका फ्याफुलाई फुपू कता जानुभयो बिचरा?
फुपू तल सबिनाकोमा गएको छ।
ए हजुर हजुर। माम त कति वर्ष पुग्नुभयो होला?
88।
ए हजुर हजुर।
88।
अब काका चाडबाड आयो कि, अब चाडबाड मात्र आउँदाखेरि हामी सहयोग गर्ने होइनौँ, म त माध्यम मात्र हो कि, उहाँबाट कसले यता त्यता सहयोग गर्नुहुन्छ म पुऱ्याइदिने काम मात्र मेरो हो कि।
हजुर हजुर
ठ्याक्कै आजकै दिन चाहिँ अगाडिका दिनमा पनि मैले उहाँहरूले ठुलो सहयोग गर्नुभएको थियो किशाेर गजमेर सर, साथसाथै मुना बराइली म्यामको चाहिँ आज जन्मदिन हो।
हजुर
उहाँले चाहिँ यो चाडबाड पनि आउन लाग्यो, अब उहाँहरूले जे खानु मनपर्छ अब त्यही खानुहोस् है भनेर चाहिँ यहाँनिर यसो सबैलाई 2005 2005 छोडिदिनु भएको छ उहाँको जन्मदिनमा कि।
हजुर हजुर
हामी धेरै मान्छेसँग पुग्न सक्दैनौँ होला, ठिकै छ, आफ्नो ठाउँमा छ होइन, तर थोरैले हेरेर भए पनि जे होस् उहाँबाट सहयोग गरिराख्नु भएको छ। हामीलाई त्यति पपुलर हुनु पनि छैन होइन काका। मेरो यसै भिडियो मार्फत अब कतिजनाले मेरो युट्युब च्यानल हेर्नुहुन्छ भरिसके, उहाँहरूलाई चाहिँ म यही विश्वास दिलाउन चाहन्छु कि हामी एकदमै पारदर्शी तरिकाले गर्नेछौँ। काका जन्मदिनमा उहाँ बहिनीलाई के भन्नुहुन्छ?
हजुर। अब जन्मदिनको शुभकामना भन्न चाहन्छु होइन। अब सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हुन्छ
मामले के खानु खोज्नुहुन्छ, फुपूले के खानु खोज्नुहुन्छ, यसो एक छाक भए पनि मिठो मसिनो खानुहोस् है ल।
हुन्छ हुन्छ हुन्छ।
अब तिहार आइसक्यो, भरै नै ल्याउनुहुन्छ।
भरे सब्जी ल्याएर दिन्छु। हुन्छ।
के मन पराउनुहुन्छ? मासु?
चुल्हामै पकाउनु म मन पराउँछु।
मासु मन पराउनुहुन्छ? मासु खानु? ए हस् हुन्छ काका।
हुन्छ।
नमस्ते निरु, सेवारो।
नमस्ते। स्वादो।
अनि नङ काट्नु अहिलेदेखि भनेको होइन,
नङ काटेको।
अब चाडबाड आयो कि निरु, निरुलाई के खानु मन छ हौ?
अँ। लुगा।
लुगा लगाउने?
अँ।
यहाँनिर नि मुना आन्टीको नि जन्मदिन परेकोले गर्दा नि यहाँनिर 2005 कति अरे?
अँ। अँ। 40।
40 होइन, 2005 भनेको नि 2005 रुपियाँ दिएको छु कि।
अँ। ए अँ।
कस्तो राम्रो कपडा लगाउने ल, पैसा राखिहाल्नु भएको।
अँ।
अब जे भए पनि अब
बजे जान्छु, बजे जान्छु एकछिन।
त्यस्तै अवस्थाको छ बिचरा। अब अलिकति डिसेबल नभनौँ, डिफ्रेन्टली एबल भनौँ। निरुसँग पनि त्यो क्षमता छ नि त नि, हो।
अँ। हो।
यसपालि राम्रोसँगले तिहार मनाउने, नयाँ कपडा लगाउने ल यो पैसाले।
कहाँ त्यो?
अब बजार गएर किन्ने नि त ल,
को को जाने?
निरु र म जानुपर्छ, ड्याडीलाई लाने।
जाने।
ए ल ल ल, ल ड्याड, ल खै नमस्ते गर्नुभएको दिदीलाई, ह्याप्पी बर्थडे भनिदिनु।
खै बोजू खै। Happy to you, happy to you.
happy नमस्ते अङ्कल, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, अब सन्चै भन्दाखेरि पनि अब यस्तै दीर्घ रोगी भइएको छ।
त्यही त अगाडिका दिनमा पनि आज जसले चाहिँ यति ठुलो सहयोग गर्दै हुनुहुन्छ किशाेर गजमेर सर, उहाँहरूले पनि धेरैचोटि खाद्यान्न क्याम्पमा बाँडिसक्नु भएको छ होइन।
हजुर सर। हजुर।
आज चाहिँ उहाँकै श्रीमती मुना बराइली, उहाँको चाहिँ जन्मदिन, अब जन्मदिनमा चाहिँ उहाँले यसो यो अब तपाईँलाई के खान मन लाग्छ होइन, के लाउन मन लाग्छ, यसो एक छाक भए पनि मिठो मसिनो खानुहोस् अनि कपडा लगाउनुहोस् भनेर चाहिँ खर्च दिनुभएको। उहाँहरूलाई अब मनमा नै आशीर्वाद दिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, वा भनेर दिनुहुन्छ त्यो पनि आफ्नो ठाउँमा छ।
अब उहाँहरूलाई अब के भन्नु होइन, उहाँहरूले चाहिँ अब हामीहरू जस्तोलाई चाहिँ सम्झेर सहयोग पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर
उहाँहरूको सोचाइ सकारात्मक होस् यस्तै नै। अनि अरू कुरा भनेको उहाँहरूको घर परिवारमा राम्रो होस्, सन्तान फैलिएर जाउन्, उहाँहरूले हाके ताकेको सोचेको कुराहरू पुरा हुन सकोस्, यही नै मेरो आशीर्वाद।
हजुर हजुर हजुर, हस् हस् हुन्छ। तपाईँ भुटान कुन ठाउँ?
भुटान चिराङ हो, लामीडाँडा।
ए हस्, मैले सोध्न मात्र चाहेँ। हस् हुन्छ।
हजुर, धन्यवाद।
सेक्टर B1 छु यतिखेर। अब क्याम्पमा पनि यसो हात जोड्नको लागि केही न केही बसी बिगालो गर्नै पर्छ। ठ्याक्कै सकिएको रहेछ घाँसहरू पनि। मेमे फ्याफुलाए अलिकति अहिले त थोरै थोरै भए पनि यो रुख रोप्नाले गर्दा शीतल रहेछ नि। मेमे अरू बेला पनि किशाेर गजमेर सरले चाहिँ यो ठाउँमा यो क्याम्पमा चाहिँ सहयोग गर्दै आउनुभएको थियो। अगाडिका दिनमा हामीले राहतहरू धेरैचोटि बाँडिसकेका छौँ।
हजुर।
मनकारी हुनुहुन्छ। आज उहाँ सरकै चाहिँ श्रीमतीको चाहिँ जन्मदिन परेकोले आज मेमेहरूलाई यसो 2-2 हजार, 2005, 2005 यो सुन्न नदिउँ भनेर नि 5-5 पनि थपेर दिएको छौँ।
ए हजुर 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 हजुर।
जन्मदिनमा यसरी सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई के भन्नुहुन्छ?
यसरी जन्मदिनमा सहयोग गर्नु अशक्तहरूलाई, बुढाबुढीलाई यसरी दिएर हामीहरूलाई यसरी दिनुभयो र आफूलाई जस्तो चिताएको उस्तै पुगोस्, आशीर्वाद लागोस्, दिन दशा नलागोस्, धन सम्पत्तिले पुगिरहोस्, दिइरहनु पुगोस् र यो दिन दशा नलागोस्, इष्टमित्र दाहिने होस्, कुलकुटुम्ब दाहिने होस्, देवदेवताहरू दाहिने होस्, आफूले चिताएको पुगोस्।
हजुर हजुर,
धेरै धेरै मुरी मुरी धन्यवाद होस्।
हस्
यसमा आशीर्वाद धेरै धेरै राम्रो होस्, दिएको आशीर्वाद चाहिँ लागोस्।
हुन्छ मेमे, हस् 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 हुन्छ मेमे हुन्छ।
धन्यवाद।
सानो सेक्टर B1 यतिखेर चाहिँ हामी मनबहादुर सार्की जो चाहिँ हामी माझ हुनुहुन्न, उहाँ बितेर गए पनि उहाँको श्रीमती भाउजू एक्लै बस्नुहुन्छ। नमस्ते, जय मसी, सन्चै आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्थ्यो भित्र? ए भाउजू, अरू बेला पनि ठुलो सहयोग गर्नुभएको थियो युएसबाट हाम्रो किशाेर गजमेर सरले। अब उहाँको चाहिँ आज श्रीमतीको चाहिँ जन्मदिन परेकोले गर्दा नि भाउजूहरूलाई एक छाक भए पनि मिठो मसिनो खानुहोस् होइन, अनि होइन भने कपडै भए पनि लगाउनुहोस्। दाजु बित्नु भएको त कति भयो मालदाई?
एक वर्ष भयो,
ए
अब एक वर्ष।
हस् हुन्छ, यो छ जन्मदिनमा मनमा नै आशीर्वाद दिनुहोस् है ल।
धन्यवाद, धन्यवाद।
हस् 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 हुन्छ भाउजू।
हजुर
आज चाहिँ नि युएसएमा नि हाम्रो ठ्याक्कै मुना बराइली म्यामको चाहिँ जन्मदिन परेकोले अब पापा पनि भर्खर भर्खर बित्नुभयो, कति दुःख छ होइन, हो नि आनन्द।
हजुर हो
त्यही भएर यसो कपडा हुन्छ कि के यसो लगाउने है ल।
हुन्छ,
अनि के भन्ने आज यसरी जन्मदिनमा चाहिँ उहाँले यसरी सहयोग गर्नु हुँदाखेरि?
धन्यवाद भन्न चाहन्छु मेम्बर।
हुन्छ नमस्ते।
होइन,
पहिला त कुन ठाउँमा हो यहाँ सेक्टर E1?
सेक्टर E1,
ए अहिले त D1 भयो नि।
अहिले D1। वान चाहिँ वानै भयो, तर हट नम्बर चाहिँ अलिक तलमाथि भयो।
हजुर हजुर।
दाजु, हामीले पहिला पनि खाद्यान्नहरू बाँडिरहेको किशाेर गजमेर सरले सहयोग गर्नुहुन्थ्यो। आज चाहिँ विशेष गरी अब उहाँको श्रीमती अब मुना बराइलीको चाहिँ जन्मदिन परेकोले अब दाजु परिवार भएकोलाई त अब जिम्मेवार आइ नै हाल्छ जे भए पनि। अब तपाईँको स्ट्रगल भनौँ न होइन, सङ्घर्ष गराइ पनि त्यस्तै छ, पत्रीतिरै नै काम गर्नुहुन्छ प्रायः, मिस्त्री कि हेल्पर
पछिमै म त लेबर सबै हानिदिने काम भनेको।
सबै हान्नुहुन्छ हो? कसरी छ हौ दाजु अहिले?
अहिले लेबरलाई चाहिँ अब 600देखि लिएर अब 700सम्म दिन्छ।
ए
मिस्त्रीको चाहिँ अब राम्रो बुट्टासुट्टा हान्नेलाई अब 1100-1200सम्म दिन्छ। हामीलाई त बुट्टा हान्ने परेन, हामी त लिप्ने मात्रै हो।
ए ए हजुर हजुर। चाडबाड पनि आउन लाग्यो कि अब ठ्याक्कै यो उहाँहरूले यसो 2005 भए पनि सहयोग गरिदिनु भएको छ।
अँ अँ ए हुन्छ नि, धन्यवाद छ उहाँहरूलाई।
उहाँको जन्मदिनमा के भन्नुहुन्छ?
उहाँहरूको जन्मदिनको लागि हार्दिक शुभकामना छ उहाँहरूलाई।
हस् हस्, हुन्छ दाजु हुन्छ। कोमा सेवा है,
सेवा सेवा सेवा।
कता जानु लाग्नुभयो?
म कहीँ पनि होइन, यहाँनिर सघाउनु आएको। आज नातिको के अरे बेहुली माग्नु बाँगार गएको छ कि, अब सक्दो त सघाउनु पऱ्यो नि त।
ए हजुर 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 हजुर। ए
हर कहिले भए पनि सकि नसकिँदा
गर्नु पऱ्यो नि, हो नि।
विदेशी।
ए हजुर हजुर
अनि उहाँमाथि गएको छ बाँगाहरू, अब भरे कतिखेर आइपुग्छ।
हजुर।
छना कान्छी पनि उहाँ बेडाले आउनु हुँदैछ अरे, अनि यहाँ पर्खेको आउँदैछ है छैन यहाँ।
ए हजुर हजुर। ए पर्खाइमा हुनुहुन्छ।
पर्खाइमा नि।
कोमा अरू बेला पनि यो खाद्यान्नमा ठुलो सहयोग गर्नुहुने आज किशाेर गजमेर सरको चाहिँ श्रीमतीको चाहिँ जन्मदिन कि, अनि उहाँले आज तपाईँहरूलाई यो यसो खर्च, अब कोमाको ब्याग त देखेँ, ब्याग पनि च्यातिसकेको रहेछ, यसैमा राख्नुहोस् है खर्च ल कोमा।
हुन्छ ल। ओ छना आइपुग्यो।
लु कोमा अब यसरी यो सबैजना धेरै 90 लगभग 45 जनालाई म खर्च दिँदै दिँदै हिँडेको कि, अनि जन्मदिन पर्ने छोरी जस्तो भनौँ न, अब उहाँलाई के भन्नुहुने?
ए हो, अब के भन्नु र, दिइहालेँ अब धन्यवाद। मुरी मुरी यस्तै नै सधैँभरि उसले चाहिँ अब उहाँले चाहिँ अब बाँड्ने होस्,
हजुर हजुर
दिखाने होस्, अनि मागी खाने नहोस्।
हजुर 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 हजुर।
हामीले सधैँभरि यसरी नै हेर्ने होस्।
हस् हस् हस्, हुन्छ कोमा।
र मेरो भनाइ चाहिँ यति नै माइला।
लौ लौ कोमा आज चाहिँ हाम्रो युएसमा रहनुहुने हाम्रो मुना बराइली म्यामको चाहिँ जन्मदिन हो कि, अनि उहाँले चाहिँ क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूलाई चाहिँ यसो सहयोग गरिदिनु भएको है, सबैजनालाई उहाँले सहयोग गरिदिनु भएको छ।
ए ल ल।
कोमाहरू त पहिला त कुन सेक्टरमा पो हुनुहुन्थ्यो?
E1
E1 नि? ए हजुर।
E1
भुटान कुन ठाउँ कोमाहरू?
दागापेला,
दागापेला। ए हजुर।
दागापेला, दोराना ब्लक, गाउँ निम्तला।
ए हजुर हजुर। कोपा बित्नु भएको त कति पो भयो कोमा?
अस्ति चैतमा पोहोर, अस्ति चैतमा वर्षी पुग्यो भनौँ न। अब एक दिन भए पनि चैतै थियो,
ए हजुर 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 हजुर। ए वर्षी पुग्यो है कोपा पनि बित्नु भएको।
पोहोरै वर्षी पुग्यो।
हुन्छ कोमा, हामी निस्क्यौँ ल।
ल ल।
फुल है सन्चै हुनुहुन्छ कि अहिले कि अलिक बिराम हुनुभयो म्याम?
अहिले बिरामी भयो, 2-3 दिन भयो।
ए हजुर हजुर। म्याम आज चाहिँ हाम्रो अगाडिका दिनदेखि पनि सहयोग गर्दै आउनुभएका किशाेर गजमेर उहाँको श्रीमतीको चाहिँ जन्मदिन परेकोले क्याम्पमा रहेको बुढाबुढी अशक्तहरूलाई चाहिँ सहयोग गरिदिनु भएको छ कि।
हजुर हजुर हजुर।
म्यामलाई पनि सम्झेँ म्याम, ल जन्मदिनमा यस्तरी सहयोग गर्नुहुने उहाँहरूलाई के भन्नुहुन्छ?
ल ल, धन्यवाद। सधैँ बाँड्नु पुगोस्, राम्रो होस्, चित्तको पुगोस्, यसरी बाँड्नु सकोस् होइन।
हजुर हजुर, हो नि म्याम, हो। हजुर हजुर हजुर, हो। तपाईँहरूले दिनुभएको आशीर्वाद लागोस् है म्याम।
ल सर।
ल त्यही मम्मी।
Done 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 done
ए अब सबैको चाडबाड लाग्यो कि, यहाँ राख्नुहोस्।
done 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 done
ए अरू बेला तपाईँले हाम्रो खुट्टा फ्र्याक्चर हुँदाखेरि मालिस गरिदिनुहुन्थ्यो,
done done ए डन डन
यो चाहिँ नि अब युएसएमा रहनुहुने हाम्रो मुना बराइली म्यामको जन्मदिनमा हामीले यसो सबैलाई बाँड्दै गएको, तपाईँलाई पनि यहाँ देखेँ। अब सबैभन्दा धेरै बोली भनेको तपाईँले यही डन गर्नुहुन्छ, आशीर्वाद लागोस् ल यो डन डनको ल।
done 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 ए done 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 done.
हस् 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 हस्। कोमा आज चाहिँ हाम्रो ठ्याक्कै किशाेर गजमेर सर पहिला पनि ठुलो सहयोग गर्नुभयो कि क्याम्पमा। आज चाहिँ उहाँको श्रीमतीको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि कोमाहरू जस्तोलाई उहाँहरूले सहयोग गरिदिनु भएको ल, एक छाक भए पनि मिठो मसिनो खानुहोस् है भनेर।
ल ल नानी।
कोमाहरू त पहिल्यैदेखि सेक्टर एच नि।
एच भन्थ्यो, अहिले चाहिँ फेरिएर A1 भएको छ नानी।
ए ए यसरी सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई के भन्नुहुन्छ कोमा?
के भन्नु र अब म त खै भन्नु पनि जान्दिनँ।
यो मनमा नै सहयोग आशीर्वाद।
सब सुबिस्ता होस्, सधैँभरि राम्रो होस्, कुशल होस्।
हस् हुन्छ कोमा। कसरी केजी छ यो?
हजुर,
यो कसरी केजी छ धागो अहिले?
190।
190।
हजुर,
ए
यसो दबाई पानी खानु हुन्छ नि, दबाई पनि खाने मेलो गर्नु पऱ्यो नि, के गर्नु।
अरू बेला पनि ए दबाई पानी। हजुर हजुर, अरू बेला पनि सहयोग गरिराख्नु भएको किशाेर गजमेर सर हुनुहुन्छ।
हजुर,
उहाँको श्रीमतीको चाहिँ जन्मदिन परेकोले आज तपाईँहरूलाई यो यसो अब गजमेर मुना बराइलीको चाहिँ आज जन्मदिन उहाँ म्यामको, अनि उहाँले चाहिँ क्याम्पभरिको अब अलिकति पाएकोहरूलाई अब तपाईँको 190 200 नै राखिदिउँ केजीको, तर धेरै केजीको आयो है यहाँ।
किशोर। ए धन्यवाद।
यसो दबाई खानुहोस्, अब
दबाई खानुको लागि नि के गर्ने र?
चाडपर्व आउँदैछ, यसो मिठो मसिनो पनि खानुहोस् है। उहाँको अब ए हजुर हजुर हुन्छ, हस्
किडनीको दबाई खान्छु। अनि पैसा दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस् हुन्छ। म अहिले त बिरामी हुनुहुन्छ क्या बुवा?
हजुर, बिमारी एकदम बिमारी छ अस्तिदेखि अहिले झन् बिमारी।
ए हजुर हजुर। ए लु, शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै जाति हुनुहोस्। यहाँ हाम्रो मुना बराइली म्यामको आज जन्मदिनमा चाहिँ उहाँहरूले सबैलाई 2005 2005 सहयोग गरिदिनु भएको छ है।
हजुर हजुर हजुर,
त्यही बिरामी भएर पो रहेछ तपाईँलाई मैले पर वृद्धाश्रममा पनि नदेखेको।
हो नि, बिमारी यो टिबी निकाल्यो, अगाडिदेखि नै बिमारी थियो।
ए टिबी, हजुर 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 हजुर, अलिक कमजोर हुँदै जानुभएछ।
टिबी निकालेपछि त्यहाँदेखि यता जानु पनि वृद्धाश्रममा जानु पनि त्यतिकै गइएन।
ए
अनि अब यता भनौँ विराटनगर कहिले के मङ्गलबार त्यता त्यतै त्यतिकै यतिकै।
ए ठ्याक्कै टाइममा मिलाएर दबाई खानुभयो भने यो उपचार यो रोग जाति हुन्छ कि बिस्तारै बिस्तारै भए पनि अब रिकभर हुन्छ।
हजुर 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 हजुर, हवस् हवस् हजुर हवस् हजुर, धन्यवाद धन्यवाद।
हस् बुवा, हस्। नमस्ते मम्मी, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते। ए अहिलेसम्म त सर,
आरामै हुनुहुन्छ है?
अहिलेसम्म त
ए मम्मी, यो आज चाहिँ मुना बराइली म्यामको नि जन्मदिन परेकोले अरू बेला पनि खाद्यान्नहरू ल्याइदिइबस्थे, उहाँहरूले पनि सहयोग गर्नुभएको थियो खाद्यान्नमा किशाेर गजमेर सरले।
हजुर।
उहाँको चाहिँ ठ्याक्कै श्रीमतीको आज चाहिँ जन्मदिन, अनि यो उहाँले यसो चाडबाड आउँदैछ मिठो मसिनो खानुहोस् है भनेर आफ्नो जन्मदिनमा यसरी गर्नु पनि ठुलो हो नि मम्मी।
अहिले आएको उहाँको हजुर धेरै धेरै। अब नि यति भए पनि आमा हो नि
जो कोहीको मनमा यो हुँदैन नि, पैसा कमाउनेहरूको
हुन कहाँ हुन्छ यहाँ आएको छ।
मनमा यो भावना क्या, अब जस्तै भावनात्मक जोडिएको छौँ, यही ठाउँबाट जानुभयो उहाँहरू, अब यो क्याम्पमा पनि दुःख छ भनेर सम्झेर पठाइदिनु भएको।
हो
अब हुनेको त धेरै धेरै खर्च, धेरै धेरै धन छ, तर मन छैन, के गर्नु त्यो धनको के काम होइन मम्मी?
छैन छैन हो त, उही अमेरिकामा हो।
हो हो
छ भने त अरूले खाएर, छैन भने त माछी हो त।
हो हो हो,
बरु यता पठाइदियो भने धर्म हुन्छ, ठुलो धर्म नि हामी जस्तो मान्छेले।
धर्म धर्म, हजुर हजुर। मम्मी उहाँहरूलाई आशीर्वाद चाहिँ दिनुहोस् है ल।
ल ल ल, धेरै धेरै धन्यवाद।
ल
तपाईँहरूले सहयोग गर्नुहुन्छ, हेर्नुहोस् हामीलाई कति राम्रो छ। अपाङ्गहरूलाई हिँड्नु सक्दिनँ
हजुर हजुर, हो नि, हिँड्नु सक्नुहुन्न। कति वर्ष भयो यसरी बस्नु अब? ओछ्यानको ओछ्यान 8 वर्ष लाग्यो।
म यसरी बसेको 8 वर्ष लाग्यो होइन। अलिअलि
अरू हिँडेको मान्छे देख्दाखेरि त आफूलाई पनि बिचरा हिँड्नु मन पर्छ होला पक्कै पनि।
पर्छ नि, अब के गर्नु।
बिचरा।
नदुखिदिए त नि मेरो नसा नदुखिदिए त म लौरो टेकेर पनि हिँड्ने थिएँ, के गर्नु, नसा दुखिदिन्छ र साह्रो छ।
हजुर हजुर।
हजुरआमाहरूले दिएको मनमा नै दिनुभएको आशीर्वाद पक्कै पनि लागोस् हजुर।
लागोस् लागोस्, म त अहिले 70मा पनि लागिसकेँ, लागे त होइन पुगे पो होला।
ए धेरै अझै पनि बाँच्नुपर्छ। हामी भुटान चाहिँ जाँदैनौँ कि जानु मनपर्छ तपाईँलाई?
जाँदिनँ म त।
बरु सबैलाई पुनर्वास गरेर परिवारसँग मिलन गराइदे भनेर बाँच्नुपर्छ धेरै हामी। ल मम्मी हस् हुन्छ। यतिखेर चाहिँ पुरानो सेक्टर एचमा आइपुगिसक्यो त। कोमा सेवारो है।
सेवारो नानी सेवारो।
आज चाहिँ कोमा अरू बेला पनि सहयोग गरिदिइराख्नुहुन्थ्यो कि किशाेर गजमेर सर, उहाँको श्रीमती मुना बराइलीको चाहिँ जन्मदिन चाडबाड पनि आइसकेको छ। यसो मिठो मसिनो खानुहोस् है भनेर यहाँ यसो 2000 2005 2005 दिनुभएको छ है कोमा।
ए
ल
ल ल नानी ल धन्यवाद है ल।
हस् हुन्छ कोमा। कोपा त कता जानुभयो?
र त आश्रम गएको माथि म्याडमले बोलाएको छ, उँभै गयो होला ऊ।
ए हजुर हजुर हजुर
त्यो आउँछ आइपुग्नु पर्ने अब त बिहान उसको बुढा आएको थियो म्याडमको बुढा।
हस् कोमा निस्क्यौँ है हामी।
ल ल नानी।
हो कता जाँदै हुनुहुन्थ्यो?
म त तल वृद्ध आश्रम पो जाँदैछु, त्यहाँनिर यसो बुढापाकाहरू भेला भएको ठाउँमा म पनि गएर यसो टाइम पासको लागि।
ए हजुर हजुर ए हस् हस्। यहाँ आज मुना बराइली म्यामको चाहिँ जन्मदिन हो कि, यो सबैलाई 2005 2005 एक छाक भए पनि मिठो मसिनो खानुहोस् है।
ए हजुर हजुर, धन्यवाद उहाँलाई।
अब बाटोमै भेटाएँ तपाईँलाई।
ल ल ल ल, धन्यवाद उहाँलाई। उहाँको जय कल्याण होस्, सबै उनीहरूले हाकेको टाकेको सबै पुगोस्।
हजुर हजुर हस् हुन्छ।
ल।
नमस्ते मम्मी। यहाँ हेर्नु त, यो चाहिँ नि आज मुना बराइली युएसएमा हुनुहुन्छ कि, उहाँको चाहिँ जन्मदिनमा चाहिँ तपाईँहरूलाई यसरी सहयोग गरिदिनु भएको है।
सबैलाई दिनुभएको होला नि भाइ।
सबैलाई नै। अब अलिकति यो क्याम्पमा अशक्तहरू भएको हजुरबुवा हजुरआमाहरूलाई यसरी सहयोग गर्नुभएको ल।
हुन्छ, राम्रो होस्। अब के गर्नु, अब आश्रममा त साह्रै नदिँदा पनि हुन्छ।
हो
पैसा बाँडेको भनेपछि गाउँको यत्तिकै हुन्छ, नानीहरू लान्छ, बुढाबुढी अनि नसक्ने।
हजुर हजुर हो हो त्यो गर्छ गर्छ अब।
अस्ति अब दुई खेप यहाँ तल गाउँको छोरै लगेको थिएन नानीहरू, मिनाले कराइकन मात्रै अनि लानु छोड्यो। त्यो जब खाना खुवाउने हेर बाँड्ने हेर त अब कति आउँछ, अब क्याम्पकै पनि आउँछ, कहिले नजानेहरू त अनि
आउँछ आउँछ हो। एक छाक भयो भने मिठो मसिनो खानुहोस् ल।
हुन्छ।
हस् हस्। कहाँ पो बस्यो क्या?
ओथ्रामा बसेको चल्ला निकाल्दै रहेछ कि।
ए हजुर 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 बिचरा।
अनि त्यहाँनिर उसको त्यो फुलको खोस्टा निकालिदिएको अर्कोलाई के पाउँछ।
ए आज चाहिँ यो तपाईँलाई यसो 2005 रुपियाँ। अब हामी चाहिँ यो म चाहिँ भरिसके आफूले चाहिँ यो माध्यम बनेको छु कि कसैले पठाइदियो भने यसो अब त्यस्तै परिवारहरूलाई दिँदै आएको।
हजुर के हजुर हजुर हजुर
आज चाहिँ ठ्याक्कै हाम्रो मुना बराइली म्यामको चाहिँ जन्मदिन परेकोले उहाँले चाहिँ अब अगाडिको दिनमा पनि खाद्यान्नहरू बाँडेको थियौँ।
हजुर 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 हजुर
अब खाद्यान्न भन्दा पनि अब उहाँहरूले जे खान मन लाग्छ अब किनेर लगाउनु मनपर्छ होला भन्ने सोचले चाहिँ उहाँले चाहिँ आज खर्चै दिनुभयो कि।
हजुर
उहाँहरूलाई के भन्नुहुन्छ?
मुना बराइली, मुना बराइलीलाई अब
बराइली हजुर जन्मदिनमा है उहाँको।
जन्मदिनमा शुभकामना राम्रो होस् र भोलिको दिनमा पनि राम्रो होस् र भाग्यमानी होस्। यसरी नै हामी यहाँ नेपाल बस्ने, नेपालमा सिभिलमा बस्ने हामीलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुर
र अनि उहाँलाई चाहिँ अब यसरी नै उहाँले चाहिँ सहयोग गरिरहनु पुगोस्
हजुर हजुर हो
र उसको धेरै दीर्घ आयु होस् भन्दै म मुना बराइलीलाई यही भन्न चाहन्छु।
हस् हस् हुन्छ हुन्छ हस् हुन्छ हस्। पुरानो सेक्टर जीमा आइपुगेका छौँ। यहाँ कोमा हुनुहुन्छ। सेवारो कोमा कोमा चाडबाड पनि लाग्यो कि यो चाहिँ आज नि हाम्रो मुना बराइली म्यामको चाहिँ जन्मदिनमा चाहिँ यो यसरी सहयोग गरिदिनु भएको ल।
हजुर
कोपा कता हुनुहुन्छ?
पाइन्छ।
ए कोपा पनि हुनुहुन्छ। बिचरा कोपा सुतिराख्नु भएको थियो होला। कोमाले मिठो मसिनो भए पनि खानुहोस् है ल।
हुन्छ।
जन्मदिनमा यसरी सहयोग गरिदिनु भएको है ल कोपा। हस् हस्। सेवारो हजुर
सेवारो
के गर्दै हुनुहुन्छ आजभोलि?
यति त्यतिकै बसिरहेको छु।
नानी?
नानी अहिले माथि खेल्नु गएको छ चौतारातिर।
ए तपाईँको श्रीमती बितेको त कति पो भयो?
अस्ति साउनमा एक वर्ष पुग्यो, यति आयो। साउन भदौ असोज कार्तिक मङ्सिर अलगै, भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन, ए लाखे पुस साउन भदौ असोज, असोज भने 14 महिना भयो।
ए हजुर हजुर हजुर, त्यही त।
अब कार्तिक 15।
अब चाडबाड पनि आउँदैछ, नानीहरूको अब छ होइन, तपाईँ पनि काम गर्नुहुन्छ, एक्लै गर्नुहुन्छ।
हजुर
अब श्रीमती पनि भर्खर भर्खर अब एक वर्ष 1.5 वर्ष त हुँदै रहेछ गुमाउनु भएको।
हजुर, 1.5 वर्ष 14 महिना भयो भनौँ न।
यो आज चाहिँ मुना बराइली म्यामको चाहिँ जन्मदिनमा अगाडिका दिनमा पनि उहाँहरूले चाहिँ खाद्यान्नहरू सहयोग गरिराख्नु भएको थियो।
हजुर
अब तपाईँहरूको सबैलाई चाडबाड आएकै हुन्छ होइन, अब यसरी सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, ठिकै छ। धेरै धेरै धन्यवाद। यसरी सहयोगी मनले सहयोग गर्नु भएकोमा तपाईँहरूले यसरी पुगिसरी आओस् र सबैलाई सन्चो सुबिस्ता रहनुलाई सबैलाई सहयोग गर्नुहोला। तपाईँ स्वस्थ रहनु र तपाईँहरूलाई त्यति शुभकामना गर्दै तपाईँलाई धन्यवाद दिँदछु।
हस्, नमस्ते, जय मसीह।
नमस्ते हजुर, जय मसीह, नमस्ते हजुर सर।
आज चाहिँ अङ्कल मुना बराइली म्यामको चाहिँ जन्मदिन परेकोले गर्दा नि अब उहाँहरू मार्फत पनि तपाईँहरूलाई चाहिँ यो यसो सहयोग गरिदिनु भएको छ।
ए हजुर,
ल,
ए हुन्छ, नमस्कार। ल ल हजुर।
के भन्नुहुन्छ जसले आज यसरी सहयोग गरिदिनु भयो?
ए उहाँले धन्यवाद, राम्रो होस्, हजुर राम्रो होस्, उहाँले चित्ताको पुगोस्, हाकेको ताकेको पुगोस्।
हस् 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 हस्। सन्चो आरामै हुनुहुन्छ बोजू?
सन्चो त के, म त 4 दिन त आइपुगेको नानी।
बिरामी हुनुहुन्छ?
हजुर, केटाकेटी लागेको 3 दिन त सुतेको नानी।
ए ए बिरामी बिसन्चै हुनुहुन्छ है?
अँ।
ए आज नि हाम्रो मुना बराइली म्यामको जन्मदिन थियो कि, उहाँको अब श्रीमान किशाेर गजमेर सरले चाहिँ अगाडिका दिनमा पनि खाद्यान्नहरू दिँदै आउनुभएको, तर यो पालि चाहिँ उहाँले क्यासै अब तपाईँहरूलाई के खानु मन लागेछ, के किन्न मन लागेछ, यो 2005 2005 छ है मन।
धन्यवाद, धेरै होस्, राम्रो होस्।
जन्मदिनमा यसरी सहयोग गरिदिनु भएकोमा के भन्नुहुन्छ?
धन्यवाद, धेरै धेरै बात नानी, राम्रो होस्।
हस् हस् हुन्छ।
ल ल नानी।
र बोल्नु सक्नुहुन्न, त्यही पनि त सबैको हो चाडबाड भनेको। बिचरा उहाँलाई पनि त कति कुरा खानु मन लाग्छ होला, लाउन मनपर्छ होला। हामी फेरि पनि किशाेर गजमेर सर साथसाथै मुना बराइली म्यामलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी धेरै पपुलर छैनौँ, थोरै छौँ, तर मान्छेको मनमा बस्न सफल छौँ। तपाईँहरू पनि यो कायमै रहोस्, तपाईँहरूलाई पनि भगवान्ले साथ दिउन् भन्छ। यो नि कोमा यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, योसँग पाँचै हो। ल बिचरा बोल्न सक्नुहुन्न, कान पनि सुन्नुहुन्न। छोरा बुहारी चाहिँ कता निङ्गुरे टिप्नु?
भाउजू निगुरे खोज्नु जानुभएको छ, दाजु काममा। त्यही त यहाँ म आएको थिएँ हो, घर रुम लिनु भनेर भन्नु थाल्यो भाउजूले, अनि एकछिन बस्दिएको नि।
र यो परिवारमा पनि एकजना बहिनी छ जसको श्रीमान चाहिँ एनएच स्कुल पढाउँदा पढाउँदा बितेको, अहिले छोरा यत्रो भइसक्यो, त्यही पनि अब।
यहाँ आउनु।
नमस्ते बहिनी, के छ खबर?
नमस्कार।
ठिकै छ?
खबर ठिकै छ नानी। यता आउनु।
श्रीमान बितेको त कति पो भयो?
9 वर्ष।
9 वर्ष।
हजुर,
समर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार गर्नु अङ्कललाई। सन्चै छु भन न।
ए त्यही त, बाबा नभएको बेला बिचरा अब चाडबाड पनि आउँदैछ। मिठो मसिनो खानु ल समर, यहाँ ल।
नानी खानु।
मुना आन्टीको जन्मदिनमा नि मुना आन्टीले दिनुभएको ल, मुना बराइली ma'am.
Thank you so much भन्नु।
ल एकचोटि
ह्याप्पी बर्थडे टु you भन्नु आन्टीलाई।
बाबा बिना भए पनि अब जे होस् के खानु मन लाग्छ खाने है, हुन्छ?
यता आऊ यता। हस् भन्नु,
कपडा राम्रो लगाउने भए पनि लगाउनु है।
हस् भन्नु।
कोमा सेवाहरू के गर्दै हुनुहुन्छ कोमा?
ए हात खुट्टा दुखेको है, के गर्नु र, नसक्ने मान्छे।
ए कोमा अरू बेला पनि हाम्रो किशाेर गजमेर सरले चाहिँ नि क्याम्पमा धेरै सहयोग गर्नुभएको थियो कि, आज चाहिँ उहाँको श्रीमतीको जन्मदिन परेकोले नि कोमाहरू जस्तो पाएकोहरूलाई यी यहाँ हेर्नु त कोमाको लागि भनेर मिठो।
हजुर हजुर, अँ
अब कोमाले मासु त टोक्नु सक्नुहुन्न, फलफुल खानुपर्छ ल कोमा।
सक्दिनँ नानी, म त जान सक्दिनँ नि,
होइन, तपाईँहरूको आशीर्वाद दिनुहोस् नानी उहाँ छोरी जस्तोलाई होइन, जसले चाहिँ यति ठुलो सहयोग गर्नुभएको छ। लिनुहोस् कोमा, ठ्याक्कै मेरो
म कसरी जानु र, सक्दिनँ हिँड्नु।
चाहिँ पापाको आमा कोमा, धेरै पछाडि मैले हाम्रो कोमालाई बिचरा नातिले यस्तो काम गर्छ मलाई कहिले पार्दैन पनि भन्नुहुन्न कोमा। मेरो कोमा ज्ञानी हुनुहुन्छ, जिन्दगीमा न कहिले कसैले। अब कतिजना कोमाहरूलाई त नाति नातिनाहरूले कति हकार्छ, तर जिन्दगीमा यो काम पनि गरिएन। कोमाको माया आशीर्वाद सधैँ लागोस् है, जसले चाहिँ आज यसरी ठुलो सहयोग गर्नुभयो। ल कोमा
ल ल।
आफूलाई बिचरा ढल्किराख्नु भएको रहेछ अहिले। त्यही त, तपाईँको उमेर त कति भयो मेमे?
81।
81 पुग्नु भयो, एक सालै हो र?
एक सालै।
पहिला भुटान कुन ठाउँ?
चिराङ।
चिराङ नि। हामी मनमा यसो कहिलेकाहीँ भुटानको सपना देख्दाखेरि आउँछ कि आउँदैन?
आउँछ नि।
आउँछ नि। त्यो ठाउँ जानु पाऊँ कि भुटानै, कि हामी सबै गएको ठाउँतिरै अमेरिकातिर जाउँ जस्तो लाग्छ मेमेलाई?
होइन, म चाहिँ पुग्नु पाए हुन्थ्यो भन्छु, तर भुटान।
अमेरिका कि भुटान? भुटान, हजुर।
तर त्यहाँ चाहिँ एउटा के छ भने त्यहाँ छोक्पा थिएँ म।
हजुर, ए छोक्पा हुनुहुन्थ्यो।
छोक्पा थियो। अनि सबै भोटेले मिटिङ गरेर चानस आज मात्रै हो तिमीहरूको भनेर मिटिङ गर्यो।
हजुर
त्यहाँदेखि भागेको,
ए होइन भने मार्ने थियो।
मार्ने।
ए नमस्ते सबैमा सेवा।
Shiva.
आज चाहिँ नि अरू बेला पनि यो घरमा पनि मैले खाद्यान्न ल्याएको छु, जसले चाहिँ अगाडिका दिनमा पनि सहयोग गर्नुभएको थियो हाम्रो किशाेर गजमेर सर। उहाँको चाहिँ मिसेस अब श्रीमतीको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि आज चाहिँ खाद्यान्न भन्दा पनि तपाईँहरूलाई के खानु मन लागेको छ होइन, अब नानीहरू धेरैजना छ, तपाईँको पनि श्रीमती भर्खर भर्खरै गुमाउनु भएको छ, अनि कमसेकम नानीहरूले पापा आज यो खान्छु भन्दाखेरि त्यो किनेर खुवाउने चाहिँ खर्च दिँदैछु मैले 2005 है। जसले चाहिँ आज यसरी सहयोग गर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई पटक पटक सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हस् हस् हुन्छ। अनि कान्छी आज आन्टीको बर्थडेमा के भन्ने?
Happy birthday aunty.
तिमी?
Happy birthday aunty. Happy birthday aunty. Happy birthday aunty.
अब सबैजनाले केकहरू खाइसकेपछि अब खाना खाने पालो। फेरि पनि हामी many more happy returns of the day Muna Baraili ma'am, साथसाथै यति ठुलो सहयोग गरिदिनु हुने हाम्रो किशाेर गजमेर सरलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सबै तम तयार अवस्था गर्दै पहिलोचोटि चाहिँ दाल पापड मासु आइटमहरू सबै भेला भइसक्यो। यतापट्टि ठ्याक्क फलफुलहरू तयार पार्नु हुँदै ड्याडी र हाम्रो राणा दाजु, कान्छा दाजु। कतिजना हामीले चाहिँ भेज पनि हुनुहुन्छ, भेजलाई भेजै हो, नन भेजलाई नन भेज, अनि साथसाथै दुइटै नखाने कतिजना उपवासमा बसेकाहरू पनि हुनुहुन्छ आमा बुवा, उहाँहरूको लागि पनि छुट्याइएको हुन्छ। उहाँहरूको लागि चाहिँ यो मन्दिरको भाग लगिदिनु भयो। ड्याडी हाम्रो मुना बराइली म्याडमको हो कि, भगवान्ले राम्रो आशीर्वाद दिनु है मन्दिरमा।
भगवान्ले राम्रो आशीर्वाद दियोस्, म भगवान्को साथमा चढाउनु लाँदैछु है।
ए हस् हस्।
हामी चाहिँ यहीँ फलफुल लिएर बस्यौँ।
ए हस् हस्, लिनुहोस् है लिनुहोस्, मैले अघि पनि भनेको थिएँ आज।
के गर्नु तल अलिक चेपा चेपा म त अलिक सकेन कि यहीँ बसेको आज
ए हस् हस्,
त्यहाँ त अघि भरेर भरन भइहाल्नु हुन्छ बस्नु त।
आमाहरूको बिच छेउमा बसिदिएको नि आज चाहिँ।
हजुर हजुर,
के गर्नु त सकेन त्यहाँ। अस्ति त चेप्पा चेपा भयो, यसरी नै बस्नु पर्यो, खुट्टाले पनि हुँदैन।
ए हजुर, हस् हस्, हुन्छ लिनुहोस्।
अनि यहीँ बसिदिएको आज चाहिँ। ल ल।
ल लिनुहोस् है, तपाईँहरूलाई आफ्नो भाग लिनुहोस्। आज चाहिँ मैले अघि पनि भनेको थिएँ, हाम्रो मुना बराइली म्यामको चाहिँ जन्मदिनमा चाहिँ तपाईँहरूलाई यसरी
उता पक्रा यहाँ भयो।
भयो भयो, पुग्यो पुग्यो पुग्यो। यतापट्टि नपुगेको खण्डमा उहाँहरूले भन्नुहुन्छ। ए हस् हस् हस्, हुन्छ हस् हुन्छ।
कता र कता के के भयो?
पानी पनि छ है, अड्क्यो भने। ल ल लिनुहोस् लिनुहोस्।
रोक्नुपर्छ, ठुलो मान्छे हो।
अप्ठ्यारो भयो, म तपाईँलाई खोलिदिउँ पानी, खोल्नुहुन्छ? लिनुहोस् लिनुहोस्। ए यता त डल्ले खोर्सानी आएन कि क्या हो? आए। ए लु, तपाईँलाई देख्नु बित्तिकै अब यो खोर्सानीको याद आइहाल्छ मलाई। पिरो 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 पिरो। लु कसले टिप्नुहुन्छ, यसो खानुहुन्छ बिरोसी? तपाईँलाई एउटा हस्, यतिको त दाजुले टोक्नु खाने हो। दुईटा लगाइदिनु कि एउटा मेमेलाई? मासु थप्नु हुँदै हुन्छ हुन्छ, टिप्नुहोस् त। लु हजुरआमालाई पनि
अचार पिरो लगाए म
डराउनु हुँदैन है।
खाँदिनँ म त।
ए ए हस् हस् हस्।
नि अचार पिरो छ।
तपाईँ देमालाई यो एउटा बिरोसी। हस् हुन्छ। कोमाहरूलाई? ए ए ए हो,
म्याङको पापा हिजो कहाँ गएको थियौ?
म आएँ नि टिपी।
कहाँ टाढै गएको थियौ?
होइन होइन होइन, घर नि।
कति हेर्दा पनि थिएौ न।
लिनुहोस् है। ए हस् हस् हस्, घाँटी खोकी लाग्दैछ भने। ए ए निनीहरूकोतिर त अघि आएछ। हो हो, ल ल ल, हस् हुन्छ हुन्छ हुन्छ। बुवाहरू मेमे तपाईँ? ए हस्। आज यसरी खुवाउनु हुने चाहिँ नि पहिला पनि सहयोग गरिराख्नुहुन्थ्यो किशाेर गजमेर सर, उहाँको चाहिँ श्रीमती मुना बराइली म्यामको चाहिँ आज जन्मदिनमा चाहिँ तपाईँहरूलाई एक छाक भए पनि मिठो मसिनो यसरी सहयोग गरिदिनु भएको है। कोपा कोक थपौँ खाना।
हस् हस् हस्, पिउनु पर्छ, पिउनु अब।
के हेरेको मुख पनि चाउरी पार्छ।
दिनु है ल, धामी पर त।
बाला मनुवा बुढी मान्छेको सातो हराएको जस्तो छ। ए बाला मनुवा घुमाएर भए पनि ल्याइदेऊ, दाँत छैन भने
ए अघि क्या हो अहिले भर्खर?
ढिला दिउँसो गएको छ भने फर्केर आइदेऊ।
पैसा देऊ है मलाई।
ओए।
आज के थाहा छु हुँदैन। ए देऊ है, आएको त होइन र मलाई म त पैसा हेर्नु।
खुसी भनेको यसरी नै मिल्ने हो, केही न केही चास हुन्छ।
मलाई देऊ है फेरि फेरि कहाँ त्यति हो है। मलाई देऊ है फेरि फेरि मलाई म थाहा अब छैन। के जानु तिमीहरू क्या सुने के काम काम खाँदो?